हाम्रो फेरि बाटो कस्तो भने ए घाम लागे धुलोले छोपिने, घाम लागे धुलोले छोपिने, पानी परे हिलोमा चोपिने, बाटो बैमानी आफै भन्दै नभन्ने। मान्छेलाई चिन्ता कहाँ छ भने खुट्टा नटेकिकन किक हान्यो अब सरकार ढल्ने हो कि आफै भन्ने पिर छ क्या। खुट्टा एक वर्ष खुट्टा टेकेर किक हान्या भए हुन्थ्यो नि भन्ने पनि छ धेरैको होइन। तर मलाई यसो कहिलेकाहीँ के पनि लाग्छ भने नि, यही वर्ष किक पनि हान्यो, यही वर्ष खुट्टा पनि टेक्यो भने अर्को वर्ष स्मुथली जाओस्। कडा भएको पनि काम त्यहाँ लाग्दो रहेछ भन्दैछु। धेरै मान्छेले भन्छ नि गोकुल बास्कोटा कडा कडा हुँदाखेरि हाम्रो पत्रकारज्यूहरूलाई पनि कहिलेकाहीँ टेन्सन हुन्छ नि, के हो मन्त्रीज्यू बैठकमा भनिदिनुहोस् न भन्यो, मन्त्रीज्यू कडा, आज भन्ने मुड छैन, अर्को दिन भनौँला। अब समाचार त बनाउनै पर्यो। अनि समाचार के बनाउनु पर्यो त्यतिखेर भन्दाखेरि सरकारले निर्णयहरू सार्वजनिक गरिरहेको छैन, आखिर के छ त्यहाँभित्र पाकिरहेको खिचडी। समाचार त बनाउनै पर्यो मन्त्रीज्यू, पेटको सवाल छ हेर्नुहोस्। अलि अलि ठुलो बनाइदिनु हस्, अनि थोरै इफेक्ट पनि राखिदिनु, टक्क गीत गाउँदा पनि हुने खालको होइन। अब साउन्ड यस्तो बनाउनु पर्यो किनभने हामी त नयाँ युगमा सुरुवात भइसकेको छ, नयाँ युगको सुरुवात। पुरानो युग अर्कै थियो, अहिले अर्कै भयो। अब यो सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, त्यसपछि ओलीयुग होइन। अब यो नयाँ खुसियालीको युग सुरु भएको छ। अब यो युगमा पनि पुरानै साउन्ड सिस्टम चलाएर हुन्छ, सोलिड बनाउनु भएको छ, thank you very much. नयाँ युगको यस्तै हुनुपर्छ साउन्ड। अनि यहाँको केटीहरू कति खुसी केटीहरू हो, बहिनीहरू अल the best, right टाइममा जन्म्यो। यी बहिनीहरू हाँसिरहेका छन् त, हेर्नु बहिनीहरू हाँसिरहेका छन्, हजुरआमाहरू अघि रोइरहनु भएको थियो। बहिनीहरू ए गरिरहेको थियो नि, 30 वर्ष अगाडि जन्म्या भए तिमीहरू पनि बद्री पङ्गेनीको ग्याङमा हुन्थ्यो। मान्छेको आफ्नो आफ्नो काम अनुसारको प्रकृति हुँदो रहेछ क्या त। अब जस्तो के हुन्छ भन्दाखेरि म चाहिँ हँसाउने मान्छे, सबै मान्छे हाँसुन् भन्ने हुन्छ। बद्री दाइलाई चाहिँ के हुन्छ टेन्सन क्या, मैले हँसाउँदा कोही हाँसेन भने कोही हाँस्दैन यार, किन नहाँसेको यो मान्छे, किन नहाँसेको, चिन्ता हुन्छ होइन। बद्री दाइले गीत गाइरहेको हुन्छ त्यो बेलामा यो आमा किन नरोइरहेको छ, हेत्तेरी किन रुँदैन, आमा रो आमा रो भनेर अन्तर क्या होइन। यस्तो प्रश्न कहाँ छैन। ऋषि धमलाले सोध्नुहुन्छ नि, जनता जान्न चाहन्छ, सिधा बताउनुहोस्, सिधा बताउने। अब क्वेसन हुँदा हुँदा आजभोलि त गीत सुन्यो कि ऋषि धमलाको इन्टरभ्यूमा गएको छु कि गीत सुनिरहेको छु, कन्फ्युज हुन्छु। गीतहरू सुन्यो होइन, गीतहरू कसरी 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 खै कसरी कसरी क्वेसन हेर्नुहोस्, किन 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 किन, क्वेसनै क्वेसन हेर्नुहोस्। सरकारले मात्रै होइन, जनताले पनि क्वेसन भोगिरहेका छौँ हामी। कस्तो कस्तो अप्ठ्यारो क्वेसन आउँछ, बिर्को मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो। कसरी भन्ने हो, त्यो कमिलो देखाए बेला कहिल्यै छिर्दैन, त्यो कमिलो पनि जहिले नदेखाए बेला छिर्छ। फेरि भोलि छिरे आउँदैन, हेरे बेला छिर्दैन, मान्छेले नहेरे बेला कसरी थाहा पाउँछ त्यसले। अब डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो भन्छ, अब काँचो छ भने अमिलो, पाकेको छ भने गुलियो। क्वेसनै क्वेसनको बिचमा हामी जनता पनि सुर्के थैली खै भन, सुर्के थैली खै, हजुर आमालाई थाहा होला, हामीलाई त के थाहा है। क्वेसनै क्वेसन क्या गीतभित्र पनि, कसले देला धन मलाई, कसले देला मन, कसले देला म जस्तोलाई माया र जतन, सबै क्वेसनै क्वेसन, क्वेसनै क्वेसन। यो क्वेसनको जमाना छ, त्यसैले मन्त्रीज्यू जनताले जान्न चाहेको चिज पनि यहाँले टकटक बताइ पनि दिनु होला। हाम्रो पत्रकारज्यूहरू सबैभन्दा बढी जनता जान्न चाहन्छ भनेर सोध्ने उहाँहरू हुनुहुन्छ होइन। पत्रकारज्यूहरूलाई पनि अनुरोध, फेरि पत्रकारितामा पुराना, म पनि पत्रकारिता पढेको, मैले चाहिँ बिचमा छोडिदिएँ। किन भन्दा पत्रकारितामा के हुँदो रहेछ, सिम्पल सिद्धान्त क्या, कुकुरले मान्छेलाई टोक्यो भने समाचार होइन, मान्छेले कुकुर टोक्यो भने समाचार हो। सिद्धान्तै त्यस्तो भएपछि अब अप्ठ्यारो परेको हो नि त। समाचार पनि के आउँछ फिल्टर गरी गरी सुन्नु पर्ने क्या। यसो हेऱ्यो टिभी हेऱ्यो, 10वटा टिभीमा 10 खालको आउँछ, कुन चाहिँ पत्याउने कन्फ्युज हुन्छ। अनि त्यो केही हुँदैन, यसको केही तरिका हुँदैन, अथेन्टिक चाहिँ यो हो भन्ने त्यस्तो केही हुँदैन। के हो यो, बडो अप्ठ्यारो छ होइन।
सरहरूलाई पनि कन्फ्युज हुन्छ क्या, फेरि टेन्सन होइन रामकुमारजी, हामी नाम पनि एलन अरे, रामकुमार एक्लो। पत्रकारितामा के हुन्छ भने अलिकति एक कदम अगाडि त हिँड्नु पर्यो नि। के तपाईँ पनि समाचारको पछाडि लाग्न चाहनुहुन्छ या समाचारभन्दा अगाडि बढ्न चाहनुहुन्छ? पहिले के समाचारभन्दा अगाडि बढ्ने अरे। भोटेकोशीमा गाडी पल्टिँदा 5 जना घाइते भएका छन् भन्ने एउटाले भन्यो भने अर्कोले एक कदम अगाडि, 5 जना मध्ये एउटा त मऱ्यो होला पक्का, होइन? एकजना मृत्यु, 4 जना गम्भीर घाइते। अर्कोले यसो हेर्छ 4 जना गम्भीर छ भने एउटा त्यहाँबाट पनि मऱ्यो होला, 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। त्यसले फ्ल्यास न्युज हानेपछि अर्कोले यसो हेर्छ 3 जना गम्भीर मध्ये एउटा त पक्कै मऱ्यो, 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। यो बारम्बार भइरहेछ हेर्नुहोस्, अहिलेसम्म पत्रकारितामा पनि बारम्बार यो चिजहरू भइरहेका पनि देखिन्छ। अब यो चिज पनि के गर्ने, फेरि रफ्तार पनि चाहियो नि, फेरि समाचारको रफ्तारमा निरन्तर अगाडि। अब रेडियो नेपालकै पाराले गरेर पनि भएन, रेडियो नेपालमा पनि मन्त्रीज्यू होइन, त्यो आवाज चाहिँ मोटो क्या फेरि, यो रेडियो नेपाल हो, आज काभ्रेपलाञ्चोक जिल्लाको स्वर्णिम सरस्वती युवा क्लब चौरी देउराली 4 काभ्रेद्वारा आयोजित भलिबल कार्यक्रमको उद्घाटन गर्दै मन्त्री गोकुल बास्कोटाले यस्तो बताउनु भएको छ। समाचारै ढिलो आउने क्या त, सँगै समाचार सुन्नु थाल्यो, एफएममा चाहिँ अगाडि पुगिसकेको हुन्छ, एफएममा 3 वाक्य पढिसकेको हुन्छ, रेडियो नेपालमा 1 वाक्य पढ्दैन, त्यहीँ अगाडि पुगिसकेको हुन्छ क्या। समाचार आजभोलि त पुरा फास्ट हुन्छ नि। समाचारको तीव्र रफ्तारमा स्वागत छ। पहिले समाचारका प्रमुख हेडलाइन ढडराङ। स्वर्णिम सरस्वती युवा क्लबको कार्यक्रमलाई उद्घाटन गर्दै मन्त्री बास्कोटाद्वारा यो जानकारी ढडराङ। फेरि रेडियो नेपालमा सुन्नु म्युजिकै हुँदैन होइन, अरूतिर हेर पुरा म्युजिक पनि ढुङ ढुङ डाक ढुङ ढुङ, मानवको केही भइरहेको छ क्या त्यहाँभित्र। त्यो भएपछि समाचार यस्तो हुन्छ कि त्यो मानव रेस्लिङको म्युजिक आइरहेको छ, अनि फलानु पार्टीभित्र द्वन्द्व, 4 नेताले गरे बहिष्कार, काङ्ग्रेसमा देउवा र पौडेलको दोहोरी, आखिर कसले जित्ला त नतिजा। पुरा पुरा खतरा खतरा आउँछ क्या, आउँदा गीत जस्तो क्या, क्वेसन क्वेसनमा आउने। पत्रकारितामा पनि क्वेसन अलि धेरै नै भयो कि सर, यो हल्का रमाइलो सर, तँलाई पनि पख्लास मौका पराइदिनु ठटाउँला भन्नु नगर्नु होला, त्यस्तो नगरिदिनु होला। म बिचरा बबु र देशको माया गर्ने मान्छे हो होइन, हल्का हामी त्यो मिलेरै गरौँ भन्ने हो, बडो अप्ठ्यारो पनि छ होइन। अब यति हल्का यो चाहिँ देशको चिन्ता भए दाइ अलिकति रमाइलो पनि गरौँ है, गरौँ दाइ, रमाइलो पनि गरौँ, के छ दाइ जिन्दगी होइन। अब आजभोलि यो बहिनीहरू एकदम खुसी छ होइन, हजुरआमाहरू अलिकति चिन्तित होइन, उमेरले पनि समयले फरक पार्दो रहेछ। पहिले पहिले नारी हिंसा भन्थ्यो, आजभोलि त दारी हिंसा आउँदो रहेछ। जमाना फेरिएको हेर्नु, पहिले पहिले छोरी कुटेर बुहारी तर्साउने भन्थ्यो, कुटाइ खाने पनि केटी मान्छे, तर्सिनु पर्ने पनि केटी मान्छे। आजभोलिको उखान बुढो कुटेर ससुरो तर्साउने। राइट टाइममा जन्मियो बहिनीहरू अल the best, रङ टाइममा केटाहरू हार्दिक समवेदना। लास्ट गाह्रो छ त आजभोलि केटा, त्यसमाथि पनि बाहुनको छोरो भयो भने त काठमाडौँमा जन्मेको गाईको बाछो जस्तै हो, केही काम नलाग्ने। लास्ट हैरान हो हामी केटाहरूलाई त। भाषामा हेर्नु त, भाषामा कस्तो समस्या भने हामी केटाहरू राम्रो भयो ह्यान्डसम भन्छ, सम भने अलिकति यति, केटी राम्री भई ब्युटिफुल, फुल भनेको भरि। हामी केटाहरूलाई पनि त ह्यान्डफुल भन्दै के बिग्रिन्थ्यो, भन्दा ह्यान्डसम अरे। नारी पुरुष बराबर हुने भने हामी केटाहरू पनि ह्यान्डफुल, केटी पनि ब्युटिफुल, नो प्रब्लम। हामी केटाहरू ह्यान्डसम हुने भने केटीहरू पनि ब्युटी हाफ। म त बरु अलि नारीवादी मान्छे कि उस्तै परे भए त ब्युटी क्वार्टर भनिदिन्थेँ। क्वार्टर भनेको दाजुले गुटुक्क थुक निल्नु भन्ने, त्यो यो अर्कै खालको क्वार्टर हो, आधाको आधालाई क्वार्टर भन्छ क्या होइन। अप्ठ्यारो क्या हेर्नुहोस्, तारिफ गर तारिफमै विभेद हुन्छ, गाली गर गालीमै विभेद हुन्छ। केटाहरूलाई गाली गर्नु पर्यो सिधै ओए गधा भन्छ, केटीलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर ओए डङ्की नि। डङ्की भने पनि त गधै त हो नि, हामीलाई पनि अङ्ग्रेजीमा ओए डङ्की भन्दा कति राम्रो हुन्थ्यो, फिल बेटर क्या। गोरु भन्नुभन्दा अक्स भनेको कति राम्रो सुनिन्छ नि होइन। बाटामा चाहिँ 70,000को कुकुर लिएर हिँडिरहेको छ होइन, हजुरको कुकुर हो भनेर कुकुर भन्छस् भन्छ, हजुरको डगी मेरो डगी, कुकुरलाई पनि अङ्ग्रेजी चाहिने भइसक्यो, हामीलाई सिधै गधा दिन्छ। सबभन्दा गाह्रो त हामीलाई फेसबुकमा आउँदो रहेछ बिचरा हामी केटाहरू। फोटो हालो लाइक कमेन्ट यति आउँछ, केटीले हालो यति आउँछ।
केटाहरूको यति, केटीको यति, एउटै कुरामा विभेद कति हुन्छ भने हामी झापा जानु पर्यो, मानव काठमाडौँबाट सर जानु पर्यो, कोटेश्वरमा माइक्रो बस चढेर फोटो हाल्यो केटाले, travelling to Bhadrapur from Kathmandu by micro jumbo Hiace भनेर फोटो खिचेर हाल्यो फेसबुकमा होइन, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा बढी के छ। केटीले हाल्यो travelling to Jhapa from Kathmandu by jumbo Hiace, तलतिर कमेन्ट आउँछ have a safe journey, शुभ यात्रा, सिन्धुलीको बाटोमा धेरै स्पिड कुदाउन नदिनु है बमिट होला, सादा जीवन उच्च विचार। त्यही माइक्रो चढेर जाँदा केटाको चाहिँ निच्च विचार हुने, केटीको चाहिँ उच्च विचार हुने। यही हो नारी पुरुष बराबर थियो। हामी उत्पीडित कहिलेसम्म रहने? ल भएन प्लेनमा जाने भन्यो होइन, केटीहरूले हाल्यो एसयुजी होइन, केटीहरूले फोटो हाल्छ नि travelling to Bhadrapur from Kathmandu by Buddha Air, प्लेनमा फोटो खिच्दा यताबाट खिच्छ फेरि प्लेन सिँगै निकाल्न नि। केटीले हाल्यो वन्डरफुल होइन, एकदम खतरा देखिया छ, ठुलै मान्छे देखिया छ, खतरा राम्रो, ए अल the best. केटाले हाल्यो travelling to Bhadrapur from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ त आफै पैसा तिर्ने खालको मान्छे त होइनस्, कसले तिर्दियो? त्यतिले नपुगेर अर्काले तलतिर थपिदिन्छ, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने चरासँग ठोकिएलास्। यो उत्पीडन सहेर हामी कहिलेसम्म बाँच्ने होइन? यही हो नारी पुरुष बराबर। उपप्रमुखज्यू, हामी पुरुषहरूले न्याय खोज्न कहाँ जाने, कहाँ जाने? अब फेरि न्याय खोज्न जाउँ भने फेरि महिला हुनुहुन्छ होइन, र एउटा पुरुषको पीडा एउटा पुरुषले मात्रै बुझ्न सक्छ। जमाना यस्तो आयो नि, कति व्यङ्ग्य गरेको महिलालाई भन्नुहुन्छ कि हास्य व्यङ्ग्य गर्ने मान्छेले जमाना फेरियो। पहिले दिदी आमा हजुरआमाहरू घरमा बोल्न पाउनुहुन्न थियो, पँधेरामा कुरा काट्नुहुन्थ्यो। आजभोलि केटाहरू घरमा बोल्न पाउँदैन, यस्तै ठाउँमा आएर कुरा काट्ने। यो दारी मुक्तिको अभियान हो यो। हेर्नुहोस्, स्वास्थ्य सम्बन्धी समस्या पर्यो भनेर हामीले फेसबुकमा हाल्यो सफरिङ फ्रम डायरिया, ठिक केटीले हाल्यो भने तातो पानी खाऊ, जीवनजल खाऊ, गेडागुडी खाऊ, हस्पिटल आऊ, डेन्जर हुनसक्छ, अर्को रोग हुनसक्छ, जाजरकोटमा यति मान्छेको मृत्यु भयो, इन्डोनेसियामा यति, क्यालिफोर्नियामा यति, मेसोडोनियामा यति, आमामा हजार आउँछ। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, ठिक तलतिर कमेन्ट आउँछ, साथी सित्तैमा पाएँ भनेर बढ्ता खिच्ने होइन, बेलैमा पेटको ख्याल गर्नुपर्ने हुन्छ।